दिगो अनलाइन टेलिभिजनको पर्दा हेरेर बस्नुभएका हाम्रा आदरणीय दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। आज पनि हामी तपाईँको माझमा नयाँ विषयवस्तुका साथ उपस्थित भइरहेका छौँ। दर्शकवृन्द, आज हामी तपाईँलाई भित्री मनबाट एउटा कुराको अनुरोध गर्न चाहन्छौँ। यो भिडियो तपाईँले कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अनि तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने वा अहिलेसम्म पनि यो हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर साथमा आउने नोटिफिकेसन बेल पनि बजाइदिन नभुल्नुहोला। यदि गरिसकेपछि अब आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा तपाईँ हामी सबैले मन पराएका चिरपरिचित नाम हो प्रकाश सपुत। उनी प्रकाश सपुत लामो समयदेखि चर्चाको शिखरमा छन्। जब उनले गीत बजारमा ल्याउँछन्, उनको गीत युट्युबमा छोटो समयमा नै ट्रेन्डिङ नम्बर 1 मा पर्ने गर्दछ। उनले समाजको वास्तविक घटनालाई यथार्थ रूपमा चित्रण गरेर बजारमा ल्याएका गीतहरूले समाजका वास्तविक कुराहरूलाई खोतल्ने गर्दछ। उनले हालचालै बजारमा ल्याएको कुरा बुझ्न पर्छ एल्बमले अहिले टिकटकमा उत्तिकै गीत भाइरल बनिरहेको छ। हाट बजारको ठेला होस् वा चिया पसलदेखि लिएर ठुला ठुला घरमा उनकै गीत घन्किरहेका छन्। साइकलमा हिँड्ने साइकल यात्री, बसमा यात्रा गर्ने यात्रुदेखि लिएर महँगा कारमा समेत उनको उक्त गीतले स्थान पाइरहेको छ। बालक चाहे युवा होस् या युवती वा वृद्ध नै किन नहोस्, उनको उक्त गीत अर्थात् कुरा बुझ्न पर्छ भन्ने गीत नसुनेको नेपाली सायद कमै छन्। आज हामीले उनी प्रकाश सपुत र उनको कुरा बुझ्न पर्छ गीतको बारेमा अनि उक्त गीतमा प्रयोग गरिएका कलाकार, उक्त गीतले दिने सन्देशको बारेमा कुराकानी गर्न गइरहेका छौँ। विवाह योग्य उमेरका दुई युवतीको मनमा कस्तो कुरा खेल्छ, अहिलेका युवती आफ्नो भविष्य र जीवनलाई लिएर कति चिन्तित गर्ने गर्दछन् अनि आफ्नो बाटोप्रति कति स्पष्ट छन् भन्ने कुराको जवाब खोज्न कुरा सुन्न पर्छ एउटा बलियो उत्तर हुन सक्छ। घरमा छोरीको विवाहको कुरा चल्दै गर्दा परिवार र अघिल्लो पुस्ताले खोजेको पढेको र धनी परिवारले मात्रै अहिलेको युवतीको मन बुझ्दैन भन्ने जवाब समेत गीतमा भेटिने गरेको छ। गाउँमा उरौन्ठोला केटी जो रमाउन जानेका छन्, कमाउने सपना साँचेका छन् अनि गलत र सहीको विषयमा पनि आवाज उठाउन सक्छन्। अहिलेको समयको सक्षम, शिक्षित र सबल युवतीको उदाहरण हुन् फुलमाया विश्वकर्मा र मनमाया छेत्री। प्रकाश सपुतले तयार पारेको यो गीत र भिडियो तयारीको समयमै रहँदा प्रकाश सपुतले भनेका थिए, यो गीत मैले 5 वर्षीय छोरी प्रविष्टिको चोखो मन र चञ्चलता हेरेर तयार गरेको हुँ। उनले छोरीको भावना र आम युवतीको सपना र आत्मविश्वाससँग मिलाएर तयार गरेको गीत सामान्य युवतीको लागि ऊर्जा, हिम्मत र परिवर्तनको आधार बन्न सक्छ। गीतका पात्रलाई आचल शर्मा र स्वस्तिमा खड्काले जीवन्त बनाएका छन्। उनको पहिरनदेखि हावभाव समेत पात्रलाई साँच्चीकै चरित्र बनाउन सहयोग गरिरहेको छ। धन भएका तर मन नभएका जेठी दिदीका श्रीमान तथा मन भएर धन नभएका माइलीको परिवार समाजमा आम रूपमा देखिने पात्रहरू हुन्। विवाह योग्य उमेर पुगेकी मनमायाकी आमाको चिन्ता पनि जायज छ। छोटो तर मिठो गरी समेटिएको उमेर अन्तरसहित दुई सन्तानको विषयले गीतमा हाँस्दा हाँस्दै रमाउँदा रमाउँदै सोच्न बाध्य बनाएको छ। कुरा बुझ्न पर्छ मनोरञ्जनको एक कम्प्लिट प्याकेज त हो नै, सँगै सामाजिक चेतनाको भाष्य समेत मिश्रण गरिएको छ। तीज गीत भनिएको यो गीतमा तीजको स्वाद भने पाइँदैन। तीज गीतको नाम दिएर रत्यौली गीत सार्वजनिक हुने गरेको आरोप लाग्ने गरेको सन्दर्भमा प्रकाशले यो गीतलाई कसरी लिने भन्ने विषयमा विचारको मन्थन पक्कै होला नै। प्रकाश स्वयंले समेत तीज गीत बनेर नबनेको विषयमा समीक्षा गरौँला भनेर भनेका छन्, तर विशुद्ध गीतको नजरबाट हेर्दा यो गीतमा खोट लगाउने ठाउँ कतै पनि भेटिन्न। गीतमा शान्तिश्री परियार र समीक्षा अधिकारीको स्वर सुन्न पाइन्छ भने प्रकाशकै शब्द सङ्गीत रहेको गीतमा सङ्गीत समायोजन कृष्ण विक भान्जाले तयार गरेका छन्। नवराज उप्रेतीले खिचेको भिडियोमा प्रवीण भट्टले सम्पादन गरेका हुन्। विवेक खड्काको कोरियोग्राफी रहेको भिडियोको कन्सेप्ट तथा निर्देशक स्वयं प्रकाश सपुत आफै हुन्। हस्त, आज हामीले प्रकाश सपुत अनि उनले बजारमा ल्याएको नयाँ गीत कुरा बुझ्न पर्छको चर्चा परिचर्चा र उक्त गीतको सफलता अनि गीतले दिने सन्देशको बारेमा आजको यो छोटो भिडियो तयार पारी तपाईँको माझमा लिएर प्रस्तुत गरेका छौँ। तपाईँलाई यो हाम्रो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि तपाईँलाई फेरि भित्री मनदेखि अर्को अनुरोध, कृपया यो हाम्रो च्यानल सब्सक्राइब गरी यो भिडियो लाइक, कमेन्ट अनि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यो सामग्रीबाट दिगो अनलाइनको सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्, नमस्कार।